म अब एउटा यायावर मात्र बन्नु छैन। म अब एउटा यायावर मात्र बन्नु छैन। मलाई अगाध प्रेम गर्ने, म उसकै हुँ भन्ने आभास हुने जरुर बन्नु छ मलाई, किनकि म कठपुतली बनिरहेछु। कुनै तनावले माहेली नामको पसलमा इथानल पिउँदै गर्दा मलाई भत्तीवाली भन्न थाले। पिर मेटाउन रोटी घरमा ताली पड्काउँदै गर्दा मलाई रोदीवाली भन्न थाले। सीतामल लिन स्वास्थ्य चौकी जाँदै गर्दा डाक्टरवाली भन्न थाले। त्यसैले म जरुर केही बन्नेवाला छु। अब मलाई जत्नु छैन कसैको थोत्रो कार, कसैको तीन पाङ्ग्रे टेम्पो, कसैको कवाडी मिनी बस। किनकि म अब आफै 1000 सिसीको बुलेट बाइक किन्नेवाला छु। ए भत्तीवाली, के मलाई जीवनभर खुसी मात्र होला र? ए रोदीवाली, के मलाई मनोरञ्जनमा चाहिन्न होला र? ए डाक्टरवाली, के मलाई ज्वरो नहोला र? मेरो अनुरोध, मैले त तारासँग सेखी जानु छ। त्यसैले म अब केही बन्नेवाला छु। हो, म केही बन्नेवाला छु। धन्यवाद।
धन्यवाद विष्णु सन्यास भाइ। मेरो कविताको शीर्षक छ थबाङ। थबाङ बारुदको गन्धबाट हुर्किएको भूगोल, थबाङ बारुदको गन्धबाट हुर्किएको भूगोल, विद्रोहको ज्वालाबाट उठेको बस्ती र रक्तिम र क्रान्तिको धारबाट बगेको मन हो। जब पलाउँछन् बस्तीमा, बस्तीका डालीहरूमा आकांक्षाका गुराँसहरू, कोइलीहरू गाउँछन् परिवर्तनका गीतहरू र फुल्न थाल्छन् आस्थाका रक्तिम फुलहरू। यता स्याल हुइयाहरूसँग साम्राज्य जमाउँछन् औँसी रातहरू र तर्साउन खोज्छन् अनेकौं राँके भूतहरू। तर थबाङ कहिल्यै डराउँदैन, ऊ कहिल्यै तर्सिँदैन, किनकि थबाङ पूर्णिमा हो र आफै राँको हो। बाझहरू थबाङलाई बारम्बार हेर्छन्, बाझहरू थबाङलाई बारम्बार हेर्छन्, आगोको फिलिङ्गो जस्तो आँखाहरूले कोपर्न खोज्छन् सुइरो जस्तै तिखा नङ्ग्राहरूले र टोक्न आउँछन् भाला जस्तै दाँतहरूले। तर थबाङ स्वाभिमानको छाती थापेर निर्भीकतापूर्वक ठिङ्ग उभिरहन्छ। जुन निलेर औँसीहरू, जुन निलेर औँसीहरू जब थबाङको स्वाभिमानमाथि नाइट भिजनहरूबाट वर्षाउँछन् कायरताका गोलीहरू, मिसाइलहरू र बम बारुदहरू, थबाङ जुरुक्क उठ्छ र पनि निस्किन्छ समर यात्रामा र उभिन्छ युद्ध मैदानमा। रुख बुट्यान ढुङ्गाहरूका आर्क लिएर, बङ्कर सेल्टरहरूबाट धैर्यता र साहस बोकेर प्रतिकारात्मक प्रहार गर्छ। दुर्भाग्य पोखिन्छ माटोमा दुई चार थोपा रगतहरू, तर पनि थबाङ सधैँ विजयको झन्डा लिएर उभिन्छ। थबाङ धेरै पटक आश्वासनहरू खाएको छ। थबाङ धेरै पटक आश्वासनहरू खाएको छ, झुटहरू अनि भ्रमहरू पचाएको छ, दुःख बेठिटी नियतिहरू भोगेको छ, अवरोध प्रतिरोधको सामना पनि गरेको छ। यसरी भोक, रोग र प्याससँग सङ्घर्ष गर्दै, दमन, शोषण र उत्पीडनसँगै जुझ्दै, विचारको ज्वार बोकेर ऊ क्रूर र आतङ्क विरुद्ध विध्वंस मचाउँदै निस्किन्छ अङ्गारबाट आँट र विवेक बनेर। थबाङ दुश्मनहरूका विरुद्ध, थबाङ दुश्मनहरूका विरुद्ध आगोका लप्काहरू उकल्दै, ज्वालामुखी झैँ विस्फोट हुँदै, ती अनिदा रातहरू बिउझाउँदै ऊ पूर्णिमाको जुन जस्तै उडाइरहेछ। र अब कसैको दास बन्नु हुँदैन, कसैको कमारा बन्नु हुँदैन।
यही क्रान्तिकारी सन्देश बोकेर सगरमाथा झैँ उच्च स्वाभिमानी भएर थबाङ चलमलाइरहेछ। प्रकृतिका अनुपम सुन्दरतासँगै जब थबाङ खोला सुसाउँछ, झुपरी गरिब निमुखाहरूको आवाज, झुपरी गरिब निमुखाहरूको आवाज, प्रकृति पूजकहरूको भूमि, प्राचीन कला संस्कृति र पहिचान, सुनछहरी गाउँछ शान्तिको गीत। ऊ उत्साहको हात हल्लाउँदै रहे र उत्साहको हातहरू हल्लाइरहेछ जलजला। यता आफ्नै आस्था र आफ्नै भरोसामा सगर्व बाँचिरहेछ थबाङ। धन्यवाद।
धन्यवाद। अच्छा आवाज यसमा सम्बोधन यथोचित आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। दुई शब्द जलजलाको बारेमा बोलेर मेरो कविता सुरु गर्नेछु। गुराँसको यी फुलहरूको आँचल बन्न सकु, यी ठुम्काहरूमा सधैँ लुकामारी गरिरहन पाऊँ, जलजलाको यो पावन भूमिमा पाउ रोकिरहँ, यी भूमिको स्पर्शले हृदय गौरवान्वित बनाइरहँ। हस्, धन्यवाद। मेरो कविताको शीर्षक छ त्यो अमिट छाप है। हाम्रो युद्धले चाहिँ अब धेरै साक्षी भएको ठाउँ हो, त्यहीलाई नै थोरै कुराहरू राखेर मैले त्यो अमिट छाप भन्ने कविता कोरेको छु, त्यो भन्न चाहन्छु। खै किन होला फुल्न सकेन गुराँसको जस्तो नयाँ फुलहरू, झाँगिएको पीडारूपी यी पातहरू झरेर पलाउन सकेनन् परिवर्तित मनका पालुवाहरू। पग्लिन नसक्ने हिम चट्टान जस्तो, बग्न नजानेको कुवा जस्तो, चल्दा चल्दै थामिएको आँधी जस्तो बस्न नसकेका बस्तीहरू यी अन्तर्मनभित्र बल्झिरहेछन्। त्यो दिन त्यो रात उही चित्कार, भुइँतलामा बज्रिएका पैतला, उसको नटुङ्गिएको यात्रा, अनायासै थुनिएको ढोका, पर्खाइमा टोलाएका आँखाहरू, विवशताले रोकिएको आवाजसँग बिछोडिएको त्यो पल, मिलनको कुनै बिन्दु बन्न नसकेको कथा, उजागर हुन नसकेको कहाली लाग्दो उसको व्यथा, धुवासँगै उडेका बस्तीहरू, रक्ताम्य ती शरीर, बलात्कृत अधरबाट निस्किएका कारुणिक चित्कार, उजाडिएको काख अनि पुछिएको सिउँदो, युद्धले छेद विच्छेद त्यो शरीर, बिछौना छोड्न नसकेको जीवन, बेवारिसे लास ती अधुरा चिहानहरू, बन्न नसकेको चिनो चौपारी, खोसिएको बालापन, ऐठन पारिरहने विगतको दृश्य ज्वलन्त बनेर जलिरहेछ अझै यो छातीभित्र, बस त्यो अमिट छाप बनेर, बस त्यो अमिट छाप बनेर। हस्, धन्यवाद।